मुलुकको समृद्धि विकासको झोला बोक्नु कुनै एउटा शासन व्यवस्था अर्थात् कुनै एउटा मालिक अर्थात् जन्मको आधारमा श्रेष्ठता गर्ने कुनै एउटा परिवारको गुलाम बन्नुभन्दा आफ्नो राष्ट्रको समृद्धि र विकासको झोला बोक्नु धेरै हदसम्म सम्मानयोग्य विषय हो भनेर भन्नुभएको छ। त्यसैले त्यति भन्ने कुरालाई अन्यथा मान्नुपर्ने के छ? हामी मुलुकको समृद्धिको, विकासको, मुलुकको जनताको, मुलुकको राष्ट्रियताको यसको झोला बोक्न हामी तयार छौँ। मुलुकको विकासको झोला बोक्ने, मुलुकको रोजगारीको झोला बोक्ने, मुलुकको राष्ट्रियताको झोला बोक्ने। त्यसैले यो झोला बोक्ने कुराको बारेमा बोल्दाखेरि यसलाई अन्यथा ढङ्गले बुझेर केवल शब्दलाई मात्र लिएर आलोचना गर्नुको अर्थ म देख्दिनँ। मैले अघि नै भने यो व्यवस्थामा समर्थन गर्ने भन्दा विरोध गर्नेको पंक्ति बढी हुन्छ। तपाईँको प्रश्नको यही जवाब।
यो तपाईँ चाहिँ रमेश लेखकले चाहिँ राजीनामा दिनुपर्छ पर्दैन तपाईँहरूले?
विरोध यस्तो हुन्छ, उहाँको स्टेटमेन्ट हेर्दा अथवा अहिलेसम्मको स्थिति हेर्दाखेरि उहाँ प्रत्यक्ष संलग्न भयो भनेर भनिहाल्ने ठाउँ देखिँदैन।